यो हाँस हेर्ने माइली दिदीले पठाइदिनु भएको। हेर्नु है मजाले हेर्नु त, मङ मङ बास्ना आएको छ, थमथम लागिसक्यो मलाई चाहिँ साथीहरू। हेर्नु साथीहरू एक थाल भयो। आमामामा, यो त अर्ग्यानिक बेलायती हो कि निमाले लगाउनु भएको त्यहाँ वर्षालमा हेर्नेमा मिठो हुन्छ है साथीहरू। Tasty tasty very very tasty. वा हजुरहरूलाई पनि खाम खाम लाग्यो।
साग खानु परेको छ यसरी।
हाई एभ्रिवान, नमस्ते झोरले, स्वागत छ हजुरहरूलाई भूमिका थापा मगर युट्युब च्यानलमा। I hope साथीहरू हजुरहरू पनि एकदम सन्चै आराम हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। म फेरि आज कहाँ छु भनेर हजुरहरूले ब्याकग्राउन्ड हेरेर पनि थाहा पाइसक्नुभयो होला। म फेरि गाउँघरमा आएको छु कि अब तिहार मनाउनको लागि होइन। अनि मैले चाहिँ बिहान बिहानै भिडियो स्टार्ट गरेको छु हेर्नु, पछाडि भाले पनि बाँचेको छ होइन, सुनिसक्नुभयो होला पक्कै पनि। अनि म चाहिँ गाउँमा आएको छु। गाउँमा आएको बेलामा फेरि मलाई भिडियो बनाइहाल्न मन लाग्छ, तर के गर्ने है साथीहरू, अब कहिलेकाहीँ चाहिँ भिडियो एकदम उस हुन नि त भ्युज पनि नजाँदाखेरि रुन मन लाग्छ, तर पनि बनाउन चाहिँ मन लाग्छ कि सानो ठुलो जे काम गरे पनि मैले चाहिँ भिडियोमा राख्न मन लाग्छ। अनि आज चाहिँ के कस्तो हुने रहेछ सबै भिडियोमा राख्ने छ, त्यसको लागि चाहिँ हजुरहरूले मेरो भिडियोसँगै रहेर अन्तिमसम्म हेर्नुपर्नेछ। अनि भूमिका थापा मगर युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने, नयाँ साथीहरू जोडिनु भएको छैन भने सब्सक्राइब, लाइक, सब्सक्राइब अवश्य गरिदिनुहुन्छ भने आशा लिएकी छु भन्दै आजको मैले भिडियो स्टार्ट गर्न गइरहेको छु। यहाँ नै मैले चाहिँ आज बाहिरै आगो फुकेर फुकिभएको छु कि, अनि खालि भित्रको भित्र यहाँ मैले भाँडा यो मस्काएर पनि राखिसकेँ खाना पकाउने भनेर। हेर्नु यहाँ फर्सीको साग, टमाटर है यस्तो मजाले फलेको छ हेर्नु। अहिले त्यो बोट पनि मरिसक्यो कि अहिले त धेरै भयो। ए निमाले फेरि यहाँ मुलाको बिउ यहाँ सुकाउनु भएको थियो अरे, अनि त्यसपछि उम्रेछ कि यसरी हेर्नु न। अनि त्यसपछि त्यो सँगसँगै यहाँ चिचिन्डा पनि फलेको छ हेर्नु न है, चिचिन्डा पनि बल्ल एउटा फलेको रहेछ। अनि यहाँ फुल हेर्नु, सयपत्री फुल, अनि यता पनि छ। ए मैले यहाँ निमाले फेरि यहाँ बोरा सुकाइराख्नु भएको छ, यहाँ रुमाल छ। उता हेर्नु न यो फुल पनि कस्तो टाँकीको फुल के, कुगानसार भन्छौँ हामीले चाहिँ। ए कुगानसार हेर्नु साथीहरू कति मजाले फुलेको छ है। लफाको भनी न कुगानसार कुरिसे भन्छ क्या। यो चाहिँ हाम्रो भान्साघर हो, यो घर हो। अब के गर्ने, अब बिचरा यहाँ निमा र कान्छा मात्रै बस्नुहुन्छ। अब लिपे त राम्रो हुन्थ्यो नि अब है। यस्तै हो गाउँघरको घरहरू हेर्नु। सुन्तला पनि पाकिसकेको छ हेर्नु न, सुन्तला पनि लगभग अहिले त पाकिसकेको छ कि अब यस्तो पहेँलो भइसकेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। सुन्तला त सबै पाक्न सुरु भइसक्यो कि आजकल। के भयो भयो बोट सबै मर्दै गएको छ कि है। अनि हेर्नु यही हो हाम्रो बारी। आज चाहिँ मलाई यही बारीमा घाँस काट्न पठाउनु भएको छ युवराज सरले। अनि उहाँहरू चाहिँ जङ्गलमा जानुभयो कि कान्छा त्योबाट, युवराज सर चाहिँ जङ्गलमा काट्न जानुभयो। म चाहिँ घरमा के के गर्ने सबै भिडियोमा राख्ने छु, त्यसको लागि मेरो भिडियोसँगै रहनु होला है त। यता यो फुपू आउनु भएको छ। ए फुपू के लिएर आउनु भएको छ तपाईँले?
ए तरकारी।
तरकारी लिएर आउनु भएको अरे। यता पुसाइँ पनि पछि पछि घाँस कि नुग्रा चल पुसाइँ। ए घाँस काट्न जान आउनु भएको अरे। अब तिहार भोलि भोलि त सबैले घरमा बाँडा राख्छ कि जङ्गलमा चराउनु लान्न, त्यही भएर घाँस काट्न चटारो छ। मलाई पनि यहाँ काट्न पठाउनु भएको छ। अझ यहाँ घाँस त कति हो कति थुप्रै काट्नुपर्छ कि, एक भारीले पुग्दैन, त्यही भएर सबै भिडियोमा राख्ने छ। त्यसको लागि हाम्रो भिडियोसँगै रहनु होला है त। एउटा सुन्तला खानु पऱ्यो कि गाइजहरू। यी हेर्नु त, एउटा टिपिसकेँ मैले, यो खानु पर्यो। यहीँ खाना बसालिसकेको छु है। भट्टमा चामल राखिरहेको छु है मैले। अब मेरो चाहिँ गाउँमा आउँदाखेरि बिहानको भ्लग खालि खाना पकाएको हुन्छ है। अब घरकै काम गर्छ नि त हौ। स्याबास। अब यो सुन्तला खान लागेको गाइजहरू कस्तो होइन, बिहान बिहानै खाना लाग्छ है मैले। यो टिका छ नि, यो टिका फेरि हिजो स्कुलमा लगाइदिनु भएको कि म्यामहरूले। बच्चाहरूको कम्पिटिसन थियो डान्सको, तिहारको प्रोग्राम। अनि त्यसपछि हाम्रो बच्चाहरू चाहिँ थर्ड भएको थियो कि, त्यही भएर अनि म्यामहरूले लगाइदिनु भएको थियो। सुन्तला खानु पर्यो होइन। सुन्तला त गुलियो भइसकेको छ कि आजकल हेर्ने। गेडा, सुन्तलाको गेडा भन्छ, बियो बिया भन्छ। मिठो भइसकेको छ कि। खाने भए आउनु है साथीहरू, नभए भिडियो हेरेर भए पनि चित्त बुझाउनु होला। अब के गर्ने, नजिक भए त खाना आउनु भन्न मिल्थ्यो है। गाउँतिर त जाडो महिना सुरु भइसकेको छ साथीहरू। यस्तो जाडो हावा चलिरह, जाडो त भए तर मैले चाहिँ स्वेटर लगाएन। अब बाहिर बसेपछि आगो नजिकै बस्दाखेरि पनि हावा आउँदाखेरि जाडो हुन्छ कि, जाडो जाडो भए। सो साथीहरू, हजुरहरूले चाहिँ कतिको तिहार लागेको छ? मलाई त एकदम लागेको छ। अब आज त हामी त म आजबाट त मासु त सधैँ अब खाएको खाइ खाएको खाइ हुन्छ। आगो पनि बलेको छैन कि अलि राम्रोसँग। हाम्रो खाना चाहिँ उम्लिसकेको छ है। हेर्नु न अझै सबै पानी बाहिर गएर है। यो चाहिँ हिजो कान्छा देवरहरू जङ्गलमा गएर निकालेर ल्याउनु भएको अरिङ्गाल, यस्तो मिठो हुन्छ नि, कसले खानु भएको छ भन्नु है साथीहरू। अब यसलाई सुकाएर राख्ने हो। यो फेरि चिसो हुने मान्छेलाई एकदम औषधि हुन्छ कि। यो छ नि, यो फेरि यस्तो भित्रको यो गु फाल्नुपर्छ कि यो अरिङ्गालको, नत्र मिठै हुन्न, टेस्टै हराउँछ। यस्तो फाल्नुपर्छ, यो फाल्नुपर्छ। अनि यो त चिसो हुनेहरूलाई त एकदम औषधि हो नि। यो अरिङ्गालले जङ्गलमा के के खान्छ खान्छ, सबै जङ्गलमा मरेको मासुहरू पनि खान्छ है। निमा फेरि यहाँ अब साग टिप्न लाउनु भयो। आज चाहिँ साग र पीडालु पकाउने रे निमा।
सधैँ मासु मात्रै जेम खुवाएको।
मासु मात्रै खाँदा खाँदा मिच्यो अरे निमालाई। आज चाहिँ हामीले अर्ग्यानिक खाना बनाउन लागेको छ हेर्नु, तरकारी। यो चाहिँ पानीमा पीडालु साग मिसाएर पकाउने रे।
क्या उड्न भने
दसैँमा कति सानो थियो साग, हेर्नु अहिले यति ठुल्ठुलो भइसक्यो। निमा अनि यिनीहरू डिकाले मकाले टनाकै
मकले
निमा फेरि भित्र लिप्नु भएको। म चाहिँ खाना बनाउँदैछु अनि साग पकाउने भनेर निमाले टिपिदिनु भएको।
सिक्न जाउँ चुरुटेको।
मलमा फेरि हेर्नु कति राम्रो हुन्छ कि साग। के को हे हे कराइरह हाँ, बाहिर जानु मन लाग्यो क्या?
आदि भयो क्या।
ए जा ए लोकल यो चाहिँ सुँगुर है साथीहरू। हामी चाहिँ बुङ्गुर पाल्दैन, खालि सुँगुर हो। टोक्नु लाग्छ मलाई हेर्नु, खाजा मागेको रे के निमाले भन्नुभयो। अब यो चाहिँ पीडालु टक्क लगाएर पकाउने, फाल्नुपर्छ पहिला। फेरि यो भूमिका कति फोहोरी हो भन्नुहुन्छ फेरि हजुरहरूले। भन्ने मुखलाई खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै।
सबैको नजरमा राम्रो हुन नै सकिन्न। यो चाहिँ बोकेर फाल्ने कि यसरी। खान्न म त पीडालु कोक्यायो कोक्यायो, मैसोजीलाई मायाले झुक्यायो भने जस्तै हो। सबैजनाले पानीमा पकाएको मनपर्छ, मलाई मन पर्दैन फेरि साथीहरू, गाह्रो छ। मलाई फेरि मिठो मिठो मात्रै चाहिन्छ यो मुखलाई। के गर्ने, मिठो भयो नि नमिठो भयो नि अब सबैलाई यही मनपर्ने भएपछि त पकाउनु पर्यो, खान पनि पर्यो मैले पनि। यो हाँस हेर्ने माइल दिदीले पठाइदिनु भएको। ए बाबा गाह्रो छ कि हाँसले त सास कसरी लिने रहेछ, गरेर कराउने रहेछ, ढन्डै भिसाएको छ नि। ल अब मैले यहाँ पीडालु काटेर नै राखिरहेको छु। अब यो चाहिँ यहाँ मिसाइदिन्छु। आज यहाँ ल्या ऐसे खोर्ताकनी यहाँ राख्ने, यसरी पानीमा पकाउने हो यसरी मजाले। हेर्नु, अनि चाहिँ यो साग धुने हो, मजाले पखाल्नु पर्यो। अब क्यामेरा मेन छैन होइन, म आफै मोबाइल समाउने अनि त्यसपछि भिडियो गराउने हुँदाखेरि चाहिँ अब आफैले काम गरेको चाहिँ देखाउनु मिलेन। मैले चाहिँ गरिसकेपछि यस्तो यस्तो गऱ्यो भनेर भिडियोमा नै राखिदिन्छु साथीहरू। होइन, यो उस अरिङ्गालको उस फाल्न फेरि साह्रै गाह्रो होइन, एक घन्टामा नि यति नै भ्याएन। त्यही भएर फेरि तरकारीले जङ्गलमा घाँस काट्न जानुहुनेहरूलाई त फेरि भोक लाग्छ भनेर एक घन्टामा बल्ल यति फालेर भ्यायो कि होइन। अनि त्यही भएर भात पाकिसक्यो, तरकारी पकाइरहेको छु, यो साग हालिदिन्छु, फेरि फाल्ने सुरु गर्छु मैले। अब यहाँ मैले बेसार र नुन राखेको छु। अब लगभग त्यो पानी उम्लिसक्यो। यो साग धोएर ल्याइसक्यो हेर्नु साथीहरू। अब क्यामेरा मेन नभएपछि अब आफैले क्यामेरा बनाऊ खिच गर्दाखेरि झ्याउ हुने रहेछ कि होइन। अब यो साग छ नि, यो हेर्नु त कस्तो कलिलो कलिलो साग, केही पनि नहाल्दाखेरि पनि मलमा त यति राम्रो हुने कि, भिटामिनहरू केही पनि राख्नु भएको छैन अरे कि नि। मैले मजाले यसलाई निचार्ने यसरी, यसरी धुवायो कि यतै हावाले यतै फाल्यो। यस्तो पानीमा पकाएको तरकारीको कसलाई मनपर्छ साथीहरू? कपडा धोए जस्तै। यसरी त भिटामिन जान्छ भन्छ कसैले है, तितो तितो छ अरे कि निमाले त्यही भन्नुभयो, त्यही भएर यसो गरेर पकाउन लगाएको होइन। गाज आइसकेपछि गुन्द्रुक पकाए जस्तै मजाले निचोर्ने, यता राख्ने, झोल झोल निस्केको छ यसरी। बल्ल बल्ल यसको गुहो फालेर भ्यायो साथीहरू। कति टाइम लस हुने के हेर्नु न। अब यसलाई चाहिँ आधा चाहिँ मैले पकाउने भनेर रेडी बनाएर राख्यो। अझै यो चाहिँ अब यहाँ यसरी घाममा सुकाउने मजाले। यहाँ चाहिँ खुर्सानी छ हेर्नु है, धेरै त छैन रहेछ खुर्सानी। अनि खुर्सानी र अनि यो मजाले अब यो घाममा सुकाउने हो। अनि आफै सुकेपछि त मिठो हुन्छ यसलाई। आज चाहिँ मैले आलै पकाउँछु, यो सुकाएर पकायो भने चाहिँ अलिक टेस्टी भन्नाले पनि पकाउने बेलामा अलिक पचेत पिचित हुन्न कि। अब यो पकाउने हो, पकाउने भनेर यति छुट्याएर राखेको छु कि मैले यहाँ सानो टाप्कीमा भुट्ने मजाले। ओहो है, हेर्दै खाम खाम लाग्यो हेर्नु नि। ओहो यम्मी यम्मी, हेर्नु है मजाले हेर्नु त, मङ मङ बास्ना आएको छ, खाम खाम लागिसक्यो मलाई चाहिँ साथीहरू। यो त औषधि हो नि त, एक नम्बरको है। अझ अनि कति महँगो पर्छ किन्नु पऱ्यो भने। यो टमाटर र यो मसला मैले यसरी राखेको छु, मजाले गर्छु। हाम्रो अचार पाकिसक्यो है। म फेरि अब यहाँ टमाटर पोल्दैछु। अब यो फेरि टमाटरको अचार बनाइराख्नुपर्छ कि। यो पानीमा पकाएको छ नि त तरकारी, अनि यो पिरो अमिलो पनि खानुपर्छ कि, त्यही भएर टमाटरको अचार बनाएर राखिदिने। 10 बजिसक्यो, आइपुग्नु भएको नि बिचरा, धेरै टाइम लाग्यो घाँस काट्न, टाढा जानुभयो कि त्यही भएर। हेर्नु साथीहरू अम्बा, ओएमजी हेर्नु न अम्बा, हेर्नु त अम्बा, हेर्नु त। ओहो हजुरहरूले खाम खाम लाग्यो होला है अम्बा। हेर्नु न पाकेको छ कि अम्बा। ओहो आयन त यो त अम्बा टिप्न आएको छ गाई झरै।
ए बाबु अफिट
ओह आमा आयन हामी तिनजना मिलेर अम्बा टिप्न आएको छौँ। हेर टिपा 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 है आयन, कति ज्ञानी है आमा आयन।
क्या
ल यहाँ पनि छ है, ल टिपा बाबु ल यहाँ पनि छ, येल्लो येल्लो पाकेको मात्र टिपा है। ल आमा यो समय दिन त लाउनु।
ओसो ओहला ओसो बडा बडा लानी
ल म यो टिप्छु है आमा।
ल ल
यो पनि टिप्नु पऱ्यो कि, यो पाकेको छ है। ल समय बाबु ल। ओइ यो नि पाकेछ है, किराले खान्छ क्या साथीहरू हेर्नु त। निमालाई भिडियो बनाउनु पठाएको छु, कसरी
होला खै कुरा बन कुला खाए
बनाउनु भएको
कुला लामी कुला लामी मारे
ओके। अयो क्यामराम्यान त हाम्रो खतरा छ, हाम्रो बिचरा निमालाई थाहा नै छैन है तेरिका। ऊ त्यहाँ माथि थियो नि कसरी टिप्छ र निमा।
अङ्क
हेर्नु न साथीहरू यस्तो ठुल्ठुलो निमाले टिप्नुहुन्छ। ल म भिडियो बनाइदिन्छु ल। हेर्नु आयन रोएर हेर्नु टिप्न नमानेर ओ त्यो कसरी टिप्न ल, त्यहाँनिर पाकेको छ कि हेर्नु न साथीहरू।
मेला कुछ तो ngai pha ka ya कुछ ढुन्ने ngai रे मतुल
आयो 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 हेर्नु है साथीहरू, हेर्नु न किराले खाइसकेको छ हेर्नु है। यता यता के गरेको त्यसरी क्यामेरा यसो गर यसो सम्म हेर्नु है, यसो खाइसक्यो है। मैले चाहिँ यहाँ यति धेरै बनाएको छु है, यति मिठो छ यो अम्बा। फेरि हेर्नु हेर्नु साथीहरू एक थाल भयो है। आमामामा यो त अर्ग्यानिक बेलायती हो कि, निमाले लगाउनु भएको त्यहाँ वर्षालमा है निमा, मिठो हुन्छ है साथीहरू, Tasty tasty very very tasty.
जे जे जा अम्ले थो मे
वा हजुरहरूलाई पनि खाम खाम लाग्यो होला। त्यहाँ माइली र कान्छी अनि जेठी दिदीले खोइ मलाई भन्छ पक्कै है।
क्या सारा गुनु
के अनि कान्छीहरूले के सारा बुनु भान्जीहरूले पनि अम्मा त्यहाँ आमा र माइजू मात्रै खाएको छ भन्नुहुन्छ ल।
हुना
अब यता आएको भए त खाना पाउनुहुन्थ्यो नि होइन आमा?
उता उडेको त लिना र कानकिरा मरा छ दिल्ली मेला ला हुस बाख्रा चाहिँ मलिया के अब किरा हातार हातार
अब हेर्दै अब थुक निल्न अब तपाईँहरू त। अब म खान्छु ल। यो हेर्नु सबै चाराले खाइदिएछ कि।
घिचिनले हो खाएको त घिचिनले
घिचिनी खाइछ, चमेरोले खाइदिएछ क्या।
यति मिठो छ हेर्नु यो खानु निमा।
मजाले त्यो
यति मिठो छ यो अर्ग्यानिक बेलौटी। यता कान्छा र के अरे युवराज सर फेरि घाँस काटेर। हेलो कान्छा, भर्खर आइपुग्नु भयो है, 12 बज्न लागिसक्यो, भोक लागेन?
हजुर
युवराज सरले पनि टिपेर ल्याउनु भएको अरे, खान्छ कि भनेर
बोल्टा त्रुनले।
बोल्ता थ्रु मकरामी
हेलो नमस्ते, बेलौटी खाने भ्याउनु
बेलौटी टिपेर ल्याउनु भएको।
माले आरिना के सेरगना माङ मा चाहिँ छने
आमामामा, बेलौटी त कति हो कति।
हा
ल सानो ल, इ खाना खाना
लु
खाना क्या न ये
के ल मिठो छ?
सागसँग यस्तो सागसँग खानु परेको छ यसरी।
छाना माखनी निमा झोल्छ
ओ कान्छ के अरू जे मासु तोल पठाल।
जा मजा कान्छा जामी यता निमा छोजिने हो।
मस्तै मिठो
यो चाहिँ मेरो भाग हेर्नु त, खानु पऱ्यो। यो चाहिँ धनियाँ र यो अचार, यो अरिङ्गालको यहाँ अघि नै मैले फालेको थियो नि त्यसैको पकाएको यो अचार अलिकति। यो चाहिँ पानीमा पकाएको तरकारी, यो चाहिँ मासु जङ्गलको डिगवाटा क्या लफाको
कलेज।
कलेजको मासु रे। रातिमा मार्न जानु भएको रहेछ पुसैहरू, पाएछ नि त, लक्की खान्छु ल। आमामामा साथीहरू, आज त मेरो पेट त यति ठुलो भएको छ है, झन् मोटाएर हैरान छु। अनि झन् आज त मिठो लाग्यो कि मन पर्दैन भन्थ्यो नि त पानीमा पकाउने तरकारी, तर खाने बेलामा लास्टै मिठो भयो होइन, मिठो लाग्यो अनि खायो। अनि त्यो अरिङ्गालको त्यो तरकारी झन् साह्रै मिठो लाग्यो कि अचार, अनि त्यो भएर एकदम मिठो लाग्यो। खाना पनि खाइयो। अहिले 12:30 बजी हुन लागिसक्यो कि दिउँसोको। अनि त्यही हो। अनि आजको भिडियो छोटो मिठो होइन, मैले यहीँ तरकारी सागसब्जीहरू पकाएको, खाना पकाएको सबै भिडियो राखिसक्यो। अनि एकछिन कपडा पनि धोयो, निमाको त्यो ठुल्ठुलो ब्ल्याङ्केटहरू धुने रहेछ, अनि त्यो पनि धोयो। अनि अम्बा टिपेर, अम्बा पनि कति मिठो आमा। यता गाउँघरमा भनेपछि अर्ग्यानिक चिजहरू एकदम मिठो हुने क्या है। अनि त्यही हो। अनि आजको भिडियो हेरेर हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनु होला। अर्को भिडियोमा भेटौँला। हस् त, bye bye, love you all.